माटो।
7 फिट जति गहिरो भित्र।
गहिरो। गहिरो अनि सुरुङ बनाउने के।
ओहो।
र अहिले कालो माटोको बनाउने है।
हजुर हजुर।
यो अहिले बनाउने यो कालै माटो हो है। रोपनीको यही रोडमा त 2-4 हजारमै पाउने, 5 हजारमै पाउँछ, यो रोडमै पाउँछ वो बेलामा। नेवारी भाषा डलु छ भन्छ, डलु।
ए हजुर हजुर।
यसमा छ नि चिम पनि बाल्नुहुन्छ कि, यो चिम पनि बाल्नुहुन्छ।
ओहो। 30 सालतिर यो काठमाडौँमा तपाईँको रोपनीको 3-4 हजारमा पाइन्थ्यो रे। उहाँ त आफ्नो बाजे बाउदेखिको पालोदेखिको उहाँहरू यहाँकै बासिन्दाहरू हुनुहुन्छ। बेला म विचार गर्छु।
यो चाहिँ लाटो कोसेरो हो है।
ल लाटो कसरी, लाटो कसरी, अनि यहाँभित्र के बाल्ने हो यहाँ?
हजुर है, यसमा बत्ती बाल्नुहुन्छ कि, तेल राखेर बत्ती बाल्छ कि।
बत्ती बाल्न। ओहो वाउ, बाँदरहरू पनि थियो त।
हजुर, त्यो बाँदरै हो। हजुर,
अहो बाँदरहरू। अनि यो चाहिँ के रहेछ यो?
यो सिंह हो के, सिंह।
ए यो सिंह, ए त्यो सिंह अलि फाल्टै फाल्टै तरिकाको सिंह रहेछ।
हजुर, फरक फरक हुन्छ कि सिंह।
ओहो।
सिंहमा दुई चार थरीको हुन्छ कि।
ए सिंह,
सँगबाट झर्छ है, अनि माछाबाट, अनि कछुवाबाट, अनि ढुङ्गे डाँडाबाट झर्छ, त्यही पानी तानेर खेलेर बस्छ।
हजुर। हेर्दाखेरि त यो त रुख जस्तो देखिन्छ नि होइन, चराहरू पनि।
रुखै जस्तै हो। अनि यो चराले पानी खान आएको जस्तो हेरेर बसेको, त्यस्तो त्यस्तो हुन्छ कि।
आमामाम।
यो चाहिँ भ्याउटो हो एउटा, एउटा छेपारो हो।
ओहो, हेर्न सक्नुहुन्छ यहाँ माथि यस्तो राम्रो बनाउनु भएको छ। जस्तै यत्रो यत्रो कठुवालाई चाहिँ कति पर्छ? कठुवाहरू हुन्छ नि
यो चाहिँ 60 रुपियाँ हो कि।
60 रुपियाँमै आउँछ। अह हातले बनेको कलाकृति हेर्दाखेरि साँच्चै हाम्रो अग्रजहरू जुन पुराना मान्छेहरूसँग सिप चाहिँ भएकै रहेछ भनेर चाहिँ मलाई महसुस भयो। र यहाँनिर क्यामेरामा जति क्याच भइरहेको छ त्योभन्दा एकदमै राम्रा राम्रा कुराहरू हामीले यहाँ आएर देख्न सक्छौँ। र यसमा कुनै पनि मिसिन प्रयोग नगरिकन हातैले बनेको कलाकृतिहरू हेर्न सक्नुहुन्छ। पुरानो कलाकृतिलाई चाहिँ जोगाइराख्नुपर्छ। यो चिजहरूलाई लोपोन्मुख हुनु दिनु हुँदैन।
20 घन्टा 22 घन्टा आगो बालेकै बालेको हुन्छ। त्यो रातो, यस्तो रातो नआएसम्म बाल्नुपर्छ। यो यहाँ वाल लाउने है, वालले पेल्ने हो कि त्यो माटो ल्याएर यही मिसिनले पेल्ने हो।
ए माटो यो मिसिनले पेल्ने।
हजुर,
ओहो भने। Hello everyone, welcome to my another video. Please don't forget to subscribe my YouTube and like, comment, share also. सबैजनालाई नमस्ते, म चाहिँ वीरन राई।
नमस्ते।
र मैले कस्तो खालको भिडियो बनाउँदैछु भन्ने कुरा त तपाईँहरूले टाइटल, थम्बनेल अनि हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। उहाँ चाहिँ यहाँको एकदमै पुरानो बासिन्दा, मतलब उहाँ आफ्नो बाजे बाउको पालादेखि नै काठमाडौँको लोकल बासी भएको कारणले गर्दा योभन्दा तपाईँको धेरै वर्ष पहिला पुरानो काठमाडौँ कस्तो थियो, अहिलेको काठमाडौँ कस्तो छ, कस्तो परिवर्तन हुँदै आयो, यी कुराहरू पनि म सोध्नेछु। नमस्ते हजुर।
नमस्ते।
अनि तपाईँको थोरै नाम बताइदिनुहोस् न।
मेरो नाम बालकृष्ण प्रजापति हो।
बालकृष्ण प्रजापति।
प्रजापति
हजुर, भनेपछि तपाईँहरू यहाँकै लोकल हुनुहुन्छ है?
हजुर, लोकलै हो।
यहाँको काठमाडौँ चाहिँ कस्तो थियो लगभग तपाईँको बाल्यकालहरूले थोरै सम्झिनुहोस्।
अब पहिले पहिले पुरानै घर हो त्यो, पुरानो त्यो कसैको झिँगटीको छाना लागेको छ, कसैको परारको छालीको छाना लगाइरहेको छ।
हजुर
अब छ नि, अब यो 72 सालमा भूकम्प आएर सबै घर भड्क्यो, अनि त्यसैले यसले घरै यस्तै यस्तै नराम्रो जस्तो भयो।
हजुर।
त्यही छ।
ए भनेपछि योभन्दा लगभग 30-35 वर्ष पहिला चाहिँ यो ठाउँतिर चाहिँ कस्तो खालको घरहरू थियो?
अब पहिलातिर त यो बाटो पनि यति फराकिला छैन है, सानो बाटो छ।
हजुर हजुर।
अनि यहाँ सबैको अब किसानहरूको, हाम्रो किसानको खोर्सानी सुकाउने, धान सुकाउने ठाउँ पनि यही आँगन आँगन हुन्छ कि। अनि त्यसो छ।
ए
अब यो बाटो अलिक फराकिला गरेर अब सुकाउने ठाउँ पनि छैन, गाडी धेरै गुर्यो अलि त्यस्तो छ।
हजुर हजुर। ठाउँ पनि छैन। हजुर। योभन्दा अब 30-35 वर्ष पहिला त यति बाक्लो घर पनि थिएन होला,
छैन, त्यति बाक्लो पनि छैन। पहिले त यो फाँट फिटेरमा कहीँ घरै छैन, सबै खेतै खेतै हो, खेतै।
खेतै खेत थियो।
अहिले आजभोलि यो 72 साल पछि भन्नु त्यसो आएर अनि त्यो सिन्धुपाल्चोकको त्यसो त्यसो आएर घर त्यो खेतमा सबै घरै भरिसक्यो।
घरै भरिसकेको रहेछ।
हजुर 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 हजुर।
मैले पनि हजुर उहाँले चाहिँ भन्दै हुनुहुन्छ योभन्दा 30-35 वर्ष पहिला चाहिँ यहाँ एकदमै पातलो घर थियो अरे र अहिलेको अवस्थामा चाहिँ आएर चाहिँ धेरै अरू ठाउँको मान्छेहरू बसे सरेर चाहिँ एकदमै गाउँहरू बाक्लो भयो भन्दै हुनुहुन्छ। र अर्को कुरो चाहिँ पहिला यतातिर एकदमै पिस्कुनहरू सुकाउने ठाउँहरू, फराकिलो ठाउँहरू थियो अरे, र अहिलेको अवस्थामा चाहिँ एकदमै त्यस्तो कुराहरू पनि साँघुरिँदै आयो भन्ने खालको कुरा गर्नुभयो। र तपाईँलाई चाहिँ पहिलाको पुरानो काठमाडौँ राम्रो लाग्छ कि अहिलेको काठमाडौँ कस्तो छ ठ्याक्कै तपाईँको विचारमा चाहिँ?
अहिले त राम्रो र राम्रै भनेर आउनु परेको छ। अब राम्रो भए पनि त अब त्यसै छ। अब गाडी त्यति कुनै बाटो काट्ने नि अलिक डराउने जस्तो परिसक्यो, धेरै समस्या कि बच्चाहरू बाहिर जानला भनेर डराउनु पऱ्यो कि भाइ।
हजुर हजुर, हो हो,
अब बाहिर जानु साथै गाडी आइरहेको छ, घुर्दैछ घुर्दैछ, बच्चाले स्याहार गर्ने नि अलिक गाह्रो जस्तो भयो कि।
अँ अँ हजुर, अनि
अब पहिला त्यतिको गाडी घुर्दैन, अलि जता गए पनि हुन्छ है।
ए हजुर,
आजभोलि धेरै नै गाडी गुड्यो, त्यही समस्या त्यसै त्यसै आएको छ।
धेरै नै गयो। अनि तपाईँले अब यो व्यवसाय गर्दै हुनुहुँदो रहेछ, यो व्यवसाय सुरु गरेको चाहिँ कति कति साल जति भयो?
भनौँ त मैले गरेको त धेरै नै भयो, म गरेको त त्यही 50 वर्ष जति नै भइसक्यो होला यो माटोमै काम गरेको।
50 वर्ष जति भनेपछि तपाईँको बाबाले पनि यही काम गर्नुहुन्थ्यो?
बाबा बाजेले कि यही काम थियो कि।
ए, भनेपछि यसमा आम्दानी राम्रै हुन्छ कि कस्तो छ?
अलिअलि खाने तिनीलाई ठिकै ठिकै भन्नु पऱ्यो, आम्दानी मैले त्यति देखाउने पनि छैन है।
हजुर हजुर, हो
त्यसै हो, खाने तिर्ने त्यही पढ्ने त्यही बच्चाहरूलाई त्यही स्याहार सुसार गर्ने अलिअलि हुन्छ, त्यही हो कि।
हजुर। यो जस्तै एउटा हात्ती देखिरहेको छ, यो हात्तीहरूको प्राइस चाहिँ कति, मूल्य चाहिँ कति पर्छ एउटालाई चाहिँ?
एउटाले त्यसै 1000 रुपियाँ जति पर्नु आउँछ एउटा
1000 रुपियाँ जति। ओहो, 1000 रुपियाँ, 1000 रुपियाँ जति भनेपछि त सस्तो रहेछ त।
1000 रुपियाँ पर्नु।
गाइजहरू हेर्न सक्नुहुन्छ, ठुलो ठुलो हात्तीहरू छ। र यो के को मूर्ति होला यो?
यो कृष्णको मूर्ति बनाएको त त्यतिको।
कृष्ण। यसको चाहिँ कति पर्छ?
हजुर, त्यसको प्राइस 5000 जति पर्नु आउँछ।
यसको चाहिँ कति छ प्राइस चाहिँ यसको? किन्ने चाहिँ नेपालीहरू मात्रै हुन्छन् कि पर्यटकहरू पनि आउँछन्, विदेशीहरू?
पहिला पहिला त पर्यटक त धेरै आएको थियो है। अब आजभोलि पर्यटक आएको छैन।
हजुर हजुर,
भक्तपुरमा गयो, अनि भक्तपुरमा सानो सानो सामान धेरै बिक्री हुन्छ।
अँ
आजभोलि एक काठमाडौँ धेरै नै भन्नु पर्यो। अलिअलि बाहिर पनि लाने अर्डर त आउँछ है।
ए
त्यतिको बाहिर पहिले त धेरै नै बाहिर पनि जाने थियो है। आजभोलि त्यतिको गएन, काठमाडौँ धेरै नै भन्नु पर्यो। त्यो पोखरा चितवन त्यसै त्यसरी ल सामान नगएको त देशै छैन है।
ए अँ अँ,
सबै ठाउँमा विदेशमा पनि सामान गइरहेको छ,
धेरै ठाउँ जान्छ यो सामान चाहिँ।
गइराखेको छ क्या।
ए तपाईँहरू
त्यो छ नि, अब पेट लानेले अलि त्यो सामान लाने बोकेर लाने फुट्ने भरि माटोको भएर फुट्ने भरि अलिक डराउने छ कि।
अँ अँ अँ
सबै कुरा चाहना र लाने चाहना छ, लानले अलि समस्या छ कि।
हो हो। पछि तपाईँले यहाँ मात्रै बेच्ने होइन, अरू ठाउँ पनि पठाउनु हुँदो रहेछ?
पसल पसलमा पनि पठाउने हो।
ए,
काठमाडौँ पसलमा, अब चाइबिल पसलमा, त्यो पसल पसलमा पनि पठाउँछ।
पसल पसलमा पनि पठाउनुहुन्छ?
अनि हजुर, अनि होटेल होटेलमा पनि अहिले कन्ट्याक्ट हुन्छ। त्यसै
ए हजुर हजुर हजुर। नर्मल मान्छेले त अब यो बनाउनै सक्दैन।
सक्दैन होला। अब पछि चाहिँ छोराको नातिको पालामा त हराएर जाने जस्तो भइरहेको छ।
तपाईँहरू
किन भयो हजुर, किन भयो माटो पनि समस्या भइसक्यो, माटो पनि नपायो।
त्यही त यो अँ हजुर हजुर,
अब त्यो सरकारले पनि हेर्नुपर्ने जस्तो लाग्यो किनभने त्यो माटो खानी भएको ठाउँमा घरै नबनाएर एउटा ठाउँको त्यो माटो भएको ठाउँमा सरकारले हेरेर यो त जन्मिएदेखि मर्नसम्म चाहिने माटो हो है।
हो अँ हो हो हो,
त्यही हजुर, सरकारले पनि अलिकति ध्यान दिएर कि अलि हुने जस्तो छ कि हाम्रो मनमा।
हजुर हजुर। र उहाँको चाहिँ एउटा के चाहिँ मनमा लागिरहेको छ भन्दाखेरि यो जुन माटो अहिले पाउनु गाह्रो भइरहेको छ, त्यो ठाउँमा चाहिँ माटो पाउने ठाउँमा चाहिँ सरकारले चाहिँ त्यो माटोलाई चाहिँ संरक्षण गरिदिएर राम्रो तरिकाले उपलब्ध गराइदिएको भए त्यो ठाउँमा चाहिँ हामीलाई सहज हुन्थ्यो, यो पेसा पछि लोपोन्मुख हुँदैन थियो, यो पेसा मासेर जाँदैन थियो भन्ने खालको उहाँको चाहना रहेछ। हामीले सुनिहाल्यौँ। कलाकृति बनाउनुको लागि मेहनत त धेरै नै लाग्छ, धेरै नै मेहनत लाग्छ।
धेरै मिहिनेत त धेरै नै लाग्छ क्या। त्यसो पनि हुनसक्छ, त्यो हात्ती बनाए पनि त्यो बचाउने भनेको आश पनि छैन, नपलेसम्म बिक्री नभएसम्म आश नभएको जस्तो ट्वाट्ट लाग्यो, ट्वाट्ट फुटेर कि गयो र गएको काम गयो, त्यसो पनि समस्या के।
गयो एक दिनको हजुर हजुर। पहिला पहिलाको कुराहरू आफ्नै हातको कलाकृतिले बनेको सामानहरू छ र अहिलेको युवा पुस्ताहरूले यसमा अलिकति ध्यान दिँदैनन्। अब पहिला पहिलाको हाम्रो जुन अग्रजहरूले यति राम्रो राम्रो कुराहरू बनाउनको लागि सिक्नुभयो र अहिलेसम्म हामीले यस्तो कुराहरू देखिन पाइरहेका छौँ र पछि पछि यस्तो राम्रो कुराहरू देख्न चाहिँ हामीलाई गाह्रै पर्ने हुन्छ, किनकि अहिले एकदमै रेडिमेड लाबरको सामानहरू आयो।
आज
हजुर, त्यो चाहिँ अलि अब स्वास्थ्यको रूपले पनि राम्रो हुँदैन। लाबरको सामानहरू युज गर्दा त, प्रयोग गर्दा त यो भनेको तपाईँको पानी यहाँभित्र राख्नुहुन्छ भने पानी फ्रेसको फ्रेस रहन्छ, चिसोको चिसो।
हजुर हजुर हजुर, यसमा अब पानी मात्रै राख्ने एकदम चिसो भएर एकदम ठन्डा हुन्छ है। अनि त्यसमा पानी, त्यसमा यो घरमा पानी राखेर के हुन्छ भने हजुरलाई यही मात्रै भन्नुहोस् न है।
हजुर हजुर,
यसमा पानी राखिराख्यो भने त्यो पानीको कसर ससर सबै यसले सोचेर लिन्छ के है।
हो त्यस्तो।
अनि चिसो पानी बसिरहेको छ, अनि मजाले जिउले आनन्द हुन्छ।
हजुर,
आजभोलि के भयो, त्यो सबै प्लास्टिक, फाइबर, स्टिल है, तिनीहरूले गरेर सिमेन्टी त्यसो गरेर अलिकति मार्केट पनि अलिक कमै छ।
प्लास्टिकको फाइबर, प्लास्टिक, स्टिल। हजुर, हो
त्यो सकेसम्म सरकारले पनि त्यसमा अलिकति ध्यान गरेर त्यो प्लास्टिक फाइबर अलिक हटाएर कि नेपालको कला नेपाली नै देखाउनु पाइन्छ कि।
हजुर हजुर, हो त्यो।
त्यो त विदेशको भइसक्यो नि, त्यो आएको प्लास्टिक भनेको त होइन त, यो नेपालमा भएको त होइन।
हजुर हजुर हजुर,
अब बनाएको त नेपालमै हो, भए पनि त विदेशको चलायो त्यो भयो कि।
हो हो हजुर,
अब त्यो पानी मात्रै खाने भए पनि त्यो माटोको भन्दा आजभोलि यो दही खानुको लागि यस्तो गिलासमा दही जमेर खाए कति स्वादिलो हो, एकदम स्वादिलो हो, एकदम।
कति सजिलो हुन्छ। हजुर, हो, स्वास्थ्यको हिसाबले एकदमै राम्रो छ। यहाँ जुनसुकै कुराहरू तपाईँले राखेर पानी राख्नुहोस्, दही राख्नुहोस्, फ्रेसको फ्रेस रहन्छ। र म तपाईँहरूलाई के सल्लाह दिन्छु भने यस्तोमा राखेर खानु भनेको स्वास्थ्यलाई एकदमै फाइदाजनक कुरा हो। लाबरमा राख्नु र यसमा राख्नु धेरै फरक हुन्छ। एकदमै यस्तोमा राख्दाखेरि स्वास्थ्यलाई फाइदा हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ पानी राख्नुहुन्छ भने 10 दिनसम्म तपाईँको फ्रेसको फ्रेस पानी रहन्छ।
अब पहिला पहिला सुराइ पनि यस्तो हुन्छ है, पानी राख्नुमा यस्तो हुन्छ है।
हेर्न सक्नुहुन्छ पानी, यो पानी राख्ने पहिलाको।
यो पानीको राखी, हजुर हजुर,
ए
यसमा धुलो चाहियो, धुलो चाहियो।
हजुर हजुर। र यहाँबाट चिया खाने पनि एकदम राम्रो हुन्छ, किनकि यहाँ तातो आउँदैन। यहाँ चियाहरू खानु पनि एकदम सजिलो हुन्छ, हात पोल्दैन।
आजभोलि मर्का चिया बनाउने पनि त्यसैमा आइरहेको छ।
ओहो हो,
यसमा एउटा बिर्को हुन्छ है, ल त्यसो भए यसमा पानी राख्ने हो कि यो
ओहो हो, ल यो पानी राख्ने कति राम्रो गाई।
सुराइ हो, त्यो सुराइ।
अब म घर नजिक भए म पनि लान्थेँ यो। अब घर टाढो छ, बसमा झ्याङ कि झ्याङ पार्छ। यो एकदमै पानी राख्नको लागि, फ्रेस पानी राख्नको लागि बिर्को सहित एकदमै सेफ हुने ठाउँ ठेकी।
हजुर ल पानी राखेर जाग यसो।
ओ पानी राख्ने, आहा, ल हेर्नुहोस् गाइस यो। अनि यो हो, यस्तोमा राखेको पानी खाए पो स्वास्थ्य मान्छे सकुशल हुन्छ त, रोग लाग्दैन त। हेर्नुहोस् त कति राम्रो राम्रो। अनि यो बुद्धको मूर्ति,
हजुर हजुर, भुटेको टाउको मात्रै भयो त्यो भुटेको। हजुर हजुर, यही भन्नु।
यो पनि यही बने हो यो। ओहो, हेर्दाखेरि त पुरै फेरि यहाँ त कलर त फल्टै छ यो र यसमा त फरक।
हजुर, यो करल राखेको भइसक्यो है, यो गोल्डन करल राखेको भयो।
ए हजुर हजुर हजुर, ओहो, हेर्न सक्नुहुन्छ होइन, जेसुकै पनि बनाउनु हुँदो रहेछ उहाँले चाहिँ। मूर्तिदेखि भाँडाकुँडादेखि जस्तै जनावरको आकृतिदेखि धेरै कुराहरू बनाउनु हुँदो रहेछ।
त्यसो के अर्डर आउँछ त्यही हिसाबमा भन्छ भन्न है। हामी फेरि यस्तो बनाइदियो भन्छ त्यसै बनाइदिने, दुलो बनाएर खनेर जाने, सुतेर खनेर जानुपर्छ।
ओहो,
यो माटो चाहिँ 7 फिट जति गएर खन्नुपर्छ है।
ए हजुर,
अनि त्यो दुलो गरेर खनेर सुतेर खनेर ल्याउने माटो
7 फिट जति गहिरो भित्र।
गएर गएर अनि सुरुङ बनाउने के।
ओहो,
अनि त्यो एउटा भनौँ यो चक्रामा 3टा जति सुरुङ जस्तो खन्नु जानुपर्छ कि, एउटा ठाम जस्तो एउटा राख्यो है, त्यो अलिक डराउने जस्तो पर्ने हो, त्यो फ्याट्ट आएर कि ज्यानै जाने जस्तो कि पहिला त्यतिकै खतरा छ त्यो पहिला।
अनि त्यस्तो हो, त्यो गाह्रै हो। ओहो, योभन्दा 20-30 वर्ष पहिला यो ठाउँमा जग्गा कसरी थियो? जस्तै आनाको
त्यो बेलामा आना भने नै छैन, रोपनीको हिसाबमा,
थिएन, रोपनीको हिसाबले
रोपनीको यही रोडमा त 2-4 हजारमै पाउने, 5 हजारमै पाउँछ, यो रोडमै पाउँछ त्यो बेलामा। त्यो 30 सालतिर त 30-35 सालसम्म त सस्तैमै छ, 30 सालसम्म त रोपनीको 5 हजारमै पाउँछ नि।
भनेपछि अहिले कसरी पुगेको छ अरे भन्नुभयो?
अहिले त खै अब कति 50-60 कति पुग्छ होला। गर्नु सकेला ज्याला नि भनौँ न, एउटा ज्याला 3 मोहरमा 3 मोहर दिन्छ, 3 मोहर ज्याला दिनभरि काम गरेको ज्याला 3 मोहर आउँछ।
हजुर हजुर हजुर, 3 मोहर मासु
त्यो पनि मरिमरि काम गर्नुपर्छ। 3 मोहर पैसा दियो, ओहो 3 मोहर पैसा आयो भने कति खुसी हुन्छ।
कति वर्ष पहिला कुरा गर्नुभयो?
यो त्यसै 25-30 वर्षकै कुरा, 25 वर्षपछि कुरा होला।
25-30 वर्ष पहिला 3 मोहरमा दिनमा काम गर्नु पर्थ्यो त्यो 3 मोहरमा।
ज्याला
अनि त्यो जमाना हेरौँ सोचौँ गाइजहरू, अब यसरी दिन हरेक दिन बित्दै वर्ष बित्दै अहिले हरेक कुराहरू चाहिँ कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो भन्ने। यो चाहिँ तपाईँले सुरुवाती चरण हो यो तपाईँ बनाउनको लागि चाहिँ?
हजुर, हजुर।
ए, भनेपछि जस्तै अहिले त कालो छ, पछि पछि चाहिँ रातो हुँदो रहेछ होइन?
यो अहिले कालो माटोको बनाउने है।
हजुर, हजुर।
यो अहिले बनाउने यो कालै माटो हो है। अनि यो छ नि अलिकति कर राखेर पोल्ने कि रातो हुन्छ।
ए।
यो काँचोमा राखेर पोल्ने हो कि।
यो चाहिँ माटो चाहिँ कुन प्रकारको माटो हो?
यो चाहिँ चिम्टे माटो हुन्छ।
चिम्टे माटो।
हजुर।
अनि पछि बनाउँदाखेरि चाहिँ यसले चाहिँ आगोमा राप्ने हो कि कसो हो?
आगोमा राखेर 5-6 दिन आगोमै राखेर पोल्नुपर्छ कि।
ए, भनेपछि यो सबै यहाँ देखेको जति यही ऊबाट
यही माटोले बनाउने हो।
ओ, हेर्न सक्नुहुन्छ गाइजहरू तपाईँहरूले होइन?
यही माटो हो।
धेरै आइटम यहाँ चाहिँ हामीले हेर्न सक्छौँ र हात्तीको आइटमहरू र धेरै सिंहहरू, हात्तीहरू, धेरै कुराहरू छ।
सिंह।
म तपाईँहरूलाई एकछिन सबै क्लोजमै गएर पनि देखाउने छु।
अनि त्यो चाहिँ भ्याउटो हो, यो चाहिँ भ्याउटो हो।
ए, यतापट्टि पुरै हेर्न सक्नुहुन्छ यहाँनिर, यता पनि सबै। हामी चाहिँ यो मेन कुरो माटो मुछ्ने ठाउँ चाहिँ माथि रहेछ नि, यहाँ चाहिँ पोल्ने ठाउँ रहेछ। यस्तो भनेपछि निकै इन्ट्रेस्टिङ कुरो रहेछ त। ए,
यो भट्टाभित्र सामान टन्न राखेर, अनि सामान टन्न राखेर पोल्ने, अनि 20 घन्टा, 22 घन्टा आगो बालेकै बालेको हुन्छ। त्यो रातो, यस्तो रातो नआएसम्म बाल्नुपर्छ। यो यहाँ वाल लाउने है, वालमा त्यो लेपेर त्यो बन्द गर्यो, अनि त्यो रातो नआएसम्म यहाँ दुई ठाउँबाट आगो बाल्ने।
हजुर, हजुर। ए, भनेपछि
20-22 घन्टा आगो बालेर।
20-22 घन्टा।
र बालेको बालेको हुन्छ।
ए, भनेपछि माथि तपाईँ माटो मुछ्नुहुन्छ?
हजुर, त्यो बनाएर तयारी भएर सुकाएर त्यो यो अहिले बनाएको यो गमला तयारी भएर 3 हप्तामा मात्रै तयार हुन्छ।
3 हप्तामा मात्रै?
हजुर, हजुर।
यो माटो चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँ?
अहिले माटै नभए, पहिला माटो यहीँनिर भएको हो।
हजुर।
आजभोलि त्यहाँ माटो छैन, माटो भएको ठाउँमा सबै घर भइसक्यो है।
ए।
अहिले त्यो माटो आउने त्यो साँकु छ नि, साँकुमा त्यो बालुवा निकाल्ने ठाउँमा अलिअलि माटो आउँछ।
साँकु। ए, हजुर।
त्यस्तो माटो पनि राम्रो कहिले आउँछ, कहिले नराम्रो माटो आउँछ।
अनि यो माटो चाहिँ तपाईँहरूले फ्री ल्याउनुहुन्छ कि?
होइन, किन्नुपर्छ।
किन्नुपर्छ?
किन्नुपर्छ।
केजी?
यो एउटा निशानको 8000, 9000 निशानको तिर्नु।
8000 एउटा ए।
त्यो ल्याएर फेरि माटो सबै टुक्रो टुक्रो पारेर, पानीमा भिजेर टुक्रो पारेर मिसिनले दुई तिन फेर पेल्नुपर्छ कि।
ए।
पेलेर अनि त्यो गिर्खा भएको सबै छानेर, त्यो गिर्खा एउटा एउटा गिर्खा आएको सबै निकालेर छान्नुपर्छ।
हजुर, हजुर। ए।
त्यो पिठो मुछ्ने जस्तो।
हजुर।
हजुर, त्यसरी नै पेल्ने हो कि त्यो माटो ल्याएर।
ए, माटो यो
यही मिसिनले पेल्ने, हजुर, हजुर।
ओहो, भनेपछि त मिसिन त ठुलो रहेछ।
हजुर।
कति पर्छ यो प्राइस चाहिँ यसको?
अहिले यो प्राइस 2 लाख जति पर्नु
2 लाख जति। भनेपछि त आमामामा।
यही मिसिनले पेलेर दुई तिन फेर यही मिसिनले पेलेर अनि त्यही अघि कुरा हजुरले भन्यो नि, माटो छानेर त्यसो गर्नुपर्छ।
ए, हजुर, हजुर। हजुर, हजुर। धेरै धेरै कुराहरू हामी यहाँ हेर्न
यो चाहिँ त्यो टिपटपको त्यो समोसा राख्ने, लालमोहन राख्ने यसो सामानहरू चाहिँ।
ए, धेरै राम्रो भाँडा रहेछ यो त एकदम। अब यस्तो माटोको भाँडामा राख्दाखेरि चाहिँ एकदम फ्रेस रहन्छ,
फ्रेस हुन्छ, एकदम राम्रो हुन्छ। त्यो अर्डर आउँछ त्यसै। यो चाहिँ दलुचा भन्छ कि नेवारीमा चाहिँ।
हजुर। यसको मूल्य चाहिँ कति हो नि?
यो 500।
500। भनेपछि यसले चाहिँ के भन्नुभयो?
यो ड्रागन हो, यो चाहिँ दलु, नेवारी भाषा दलुचा भन्छ, दलु।
ए, हजुर।
यसमा छ नि चिम पनि बाल्नुहुन्छ कि। यो चिम पनि बाल्नुहुन्छ।
ओहो, हजुर, हजुर।
त्यसो हुन्छ है।
र विचार गर्छ।
यो चाहिँ लाटो कोसेली हो है।
ल, लाटो कोसेली, लाटो कोसेली, अनि यहाँभित्र के बाल्ने हो?
यसमा बत्ती बाल्नुहुन्छ कि?
बत्ती बाल्नु, वाउ, कति राम्रो।
तेल राखेर बत्ती बाल्छ कि?
हेर्नु, लाटो कोसेलीको भित्र बत्ती बाल्ने ठाउँ। धेरै कुराहरू राम्रो बनाउनु भएको रहेछ। हेर्दाखेरि लैजाम लैजाम लाग्ने।
हजुर, हजुर, त्यसै छ कि।
अनि हेर्न सक्नु चाहिँ यो तल बाँदरहरू पनि अहो बाँदरहरू।
त्यो बाँदरै हो, हजुर, हजुर।
अनि यो चाहिँ के रहेछ यो?
यो सिंह हो के?
ए यो सिंह, ए त्यो सिंह अलि फाल्टै फाल्टै तरिकाको सिंह रहेछ।
सिंह, हजुर, फरक फरक हुन्छ क्या सिंह।
ओहो,
सिंहमा दुई चार थरीको हुन्छ कि।
ए सिंह, तिन चार थरीको।
हजुर
अनि यो चाहिँ एकदमै स्पेसल बनाउनु भएको रहेछ यो।
हजुर, एउटा स्पेसलै बनाउने चिज हो कि।
ओहो
यो झरना पानी झर्ने यहाँबाट सङ्घबाट झर्छ है, अनि माछाबाट, अनि कछुवाबाट, अनि ढुङ्गे डाँडाबाट झर्छ, त्यही पानी तानेर खेलेर बस्छ।
हजुर, हेर्दाखेरि त यो त रुख जस्तो देखिन्छ नि होइन, चराहरू पनि।
रुखै जस्तै हो। अनि यो चराले पानी खान आएको जस्तो हेरेर बसेको, त्यस्तो त्यस्तो हुन्छ कि।
आमामाम,
यो चाहिँ भ्याउटो हो एउटा, एउटा छेपारो हो।
ओहो, हेर्न सक्नुहुन्छ यहाँ माथि यस्तो राम्रो बनाउनु भएको छ। ल राम्रोसँग हेर्नु होला होइन, यहाँ माथि शङ्खा छ, शङ्खाबाट ठ्याक्कै यहाँ सबै यो कुनै पनि रेडिमेड चिज होइन, उहाँले आफ्नै हातले बनाएको चिज हो।
शङ्ख हजुर हजुर। यसमा भित्र चिम एउटा बाले पनि हुन्छ, यो सानो सानो पालबाट लाइट फ्याँक्छ कि, यहाँ यो पालबाट बेलुकातिर लाइट फ्याँक्छ कि।
रहेछ। ए हजुर हजुर हजुर, भनेपछि हेर्न सक्नुहुन्छ यहाँ माथि तपाईँको माटोको, खासमा यो माटो हो,
सबै माटै हो, यहाँ बनिरहेको सबै माटै हो कि।
तर रुख जस्तो देखिने माटोको, अनि त्यहाँबाट चरा, छेपारो, तपाईँको यहाँ भ्याकुता।
रुख भ्याउटो।
आमामा यही ठाउँमा आमामा कस्तो राम्रो बनाउनु भएको रहेछ। ल ल
त्यसमा अलिकति सानो सानो माछा छरेर राखे पनि हुन्छ, सानो सानो माछा छ नि, त्यो खेलेर राख्नु पनि हुन्छ, जिउन माछा नि राखे पनि हुन्छ।
आमामा, ओहो
मलाई 10वटा 20वटा होटेल होटेलमा राख्ने है, त्यस्तो अर्डर आउँछ कि, त्यस्तो आउँछ।
हजुर हजुर हजुर। ए उहाँ तपाईँहरूले चाहिँ जेसुकै अर्डर गर्दा पनि उहाँले चाहिँ अर्डर अनुसारको सामान चाहिँ तयार पार्नुहुन्छ अरे भन्ने कुरा चाहिँ उहाँले बताउँदै हुनुहुन्छ है। ल ल माटो हेर्नुहोस् गाइस, यस्तो माटोको बन्ने रहेछ, यस्तो हातमा कला भएपछि। अनि ल हेर्न सक्नुहुन्छ यहाँ ठक्क होइन। वाउ, आज यो ठाउँ हेर्दा मलाई हाम्रो संस्कृति कति धनी रहेछ भन्ने महसुस भयो। यस्ता सम्पदा हराउँदै गए भने हाम्रो इतिहास पनि हराउँदै जान सक्छ। त्यसैले हामी सबैले यसको संरक्षणमा ध्यान दिनुपर्छ र यो एकदमै हातले बनेको कलाकृति हेर्दाखेरि साँच्चै हाम्रो अग्रजहरू जुन पुराना मान्छेहरूसँग सिप चाहिँ भएकै रहेछ भनेर चाहिँ मलाई महसुस भयो। र यहाँनिर क्यामेरामा जति क्याच भइरहेको छ त्योभन्दा एकदमै राम्रा राम्रा कुराहरू हामीले यहाँ आएर देख्न सक्छौँ। र यसमा कुनै पनि मिसिन प्रयोग नगरिकन हातैले बनेको कलाकृतिहरू हेर्न सक्नुहुन्छ। हरेक कुराहरू यहाँ तपाईँको हरेक कुराहरू हामी हेर्न सक्छौँ। यो चाहिँ मात्रै हातको भरमा बनेको चिजहरू हो। हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँको हनुमानदेखि, सिंहदेखि, घोडादेखि, अरू जनावरको धेरै प्रकारको जनावरको आकृतिहरू र प्लस तपाईँको यहाँ भाँडाकुँडाहरू हामी हेर्न सक्छौँ। र एकदमै यहाँबाट युज गर्ने हामीलाई यो भाँडाकुँडाहरू जस्तै ठेकीहरू भयो, पानी पिउने मगहरू भयो र या कठुवा भन्छ होइन राई भाषामा, तिनीहरू भयो। यो चाहिँ एकदमै स्वास्थ्यको लागि पनि राम्रो हो। र यदि तपाईँहरूले यो ठाउँमा किन्न चाहनुहुन्छ भने म स्क्रिनमा नम्बर राखिदिन्छु, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र यो एकदमै त्यति महँगी पनि छैन, मेहनत गरेको भन्दा सस्तै पनि लाग्यो। म पनि पक्कै पनि घर जाने बेला चाहिँ यो ठाउँमा आएर चाहिँ लानेछु गाइज। ल हेर्न सक्नुहुन्छ यो चाहिँ एउटा आकार यहाँनिर यस्तो छ है।